Tashi Delek, welcome back to our channel. Miri एयरपोर्टमा हामी चाहिँ अब नेपाल हिँडेको आज। फेरि मिठो सक्न आँट्यो। यहाँनिर चाहिँ जहिले पनि सपिङ सेन्टरमा पसिरहेको हुन्छ, जहाँ गए पनि। जहाँ गए पनि सपिङ सेन्टरमा बस्नै पर्ने हो। हामी चाहिँ प्लेनमा चढेको अब। कुन चाहिँ एक्साइटेड हो नेपाल जानुलाई? ए छोरी, कुन्चु ट्राई गर्दा कतिको मिठो रहेछ? छिटो गर न। आउला, हिलो बाटोमा आउला। यस्तो हिलो क्या यहाँबाट। अङ्कलको घर।
दानुको थकाली सेट। हामी यहाँ थकाली उसमा बस्न आएको। अनि यो दिन चाहिँ हामी त्यही हो, थकाली खाएर अनि होटलमा गएर रेस्ट गर्नु गयौँ। अनि त्यहीँ सक्यो हाम्रो डे 1 इन नेपाल।
The next day.
यो चाहिँ नेक्स्ट मर्निङ हो। अनि मेरो काका काकीहरू चाहिँ नेपाल आउनुभएको रहेछ। अनि हामीलाई भेट्नु होटलमा आउनुभएको थियो। त्यसपछि हामी एकछिन बाहिर लन्च खानु गयौँ सबैजना। अनि यो चाहिँ त्यतिखेरको क्लिप्सहरू। त्यसपछि चाहिँ हामी आजिङ इनीहरू भेट्नु गयौँ। आजीहरू, भान्जीहरू सबैलाई भेटेर खुसी लाग्यो। यो चाहिँ हिमालयन शेर्पा फुड हाउस हो, त्यहीँ बौद्धमा कुरा गर्ने ठाउँमै छ। अनि यहाँ चाहिँ एकदम हुन्छ नि अथेन्टिक शेर्पा फुडहरू पनि पाउँछ। अनि हामी चाहिँ यहाँ नेपाल बसुन्जेल, अब काठमाडौँ बसुन्जेल चाहिँ यहाँ प्रायः एभ्री डे गयौँ है। दानुको फेभरेट रुल्दोक, म चाहिँ त्यहाँ रिकुकुर खाएर भर्खर बसिरहेको थिएँ। अनि कुञ्चनलाई चाहिँ यहाँको आलु पराठा एकदम मिठो लाग्यो होइन। अनि सो हामी चाहिँ यहाँ प्रायः एभ्री डे अब त्यो बौद्ध बसुन्जेल चाहिँ गयौँ है।
The next day.
यो चाहिँ नेक्स्ट डे हो। अनि हाम्रो छोरा पनि युकेबाट नेपाल आइपुग्यो। अनि उसलाई हामीले रिसिभ गरेर चाहिँ पोखरातर्फ लाग्दैछौँ। अहिले हामी चाहिँ सबैजना प्लेनमा चढेर रेडी टु फ्लाई।
हेलो एन्जी। कुञ्चन बिजी हो? कहाँ हिँडेको? पोखरा हो।
बहत्तर विमानबाट पोखरा जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो पोखरासम्मको उडान अवधि 25 मिनटको हुनेछ र हामी 8500 फिटको उचाइमा हुनेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधिरहनुहोला, धुम्रपान नगर्नुहुन र मोबाइल फोनको स्विच अफ अथवा फ्लाइट मोडमा राखिदिनु हुन अनुरोध गर्दछौँ। अगाडिको सिटको खल्तीमा राखेको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध।
काठमाडौँको भ्यू।
बाहिरको तापक्रम 26 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लिन अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीका लागि कृपया हाम्रो गाउँ साफ।
हेलो, कहाँ आइपुगेको छ र?
पोखरा।
पोखरा है। सुत्यो तिमीहरू? छोरा लाग्यो नि होइन?
Yes, and now my wrist hurts from sleeping.
हो र? तिमी अप्ठ्यारो गरेर सुत्यो होला नि त हो?
सुत्यो त।
चिसो चिसो रहेछ होइन?
पुरा क्लाउडी भएर केही भ्यू देखेन।
हामी चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्टमा चाहिँ भर्खरै ल्यान्ड भएको। प्लेन आज काठमाडौँबाट पोखराको 2 घन्टा डिले भयो। यति एयरलाइन्समा।
फ्लाइट आएपछि फेरि काठमाडौँ सुक्ने होला।
सुक्ने होला, त्यही त हजुर हो नि। यहाँ अब लुम्बिनी हजुर।
यता फेरि के अरे के
हजुर।
सो हामी चाहिँ पोखरा आइसक्यो। यो चाहिँ हाम्रो बाथरुम, अनि हाम्रो रुम। फ्लाइट डिले भएर सबैजना टायर्ड भएको अवस्था। Little TV.
Double?
हजुर बेबी, लिटल टिभी भनेको नि। अनि यहाँबाट चाहिँ हामी चाहिँ लेक साइड यता यहाँ एक साइड रहेछ।
Double TV.
के अरे यहाँ स्तुपा अनि शिवजीको मन्दिर हो, परबाट सानो देख्दछ। Baby, hello.
Look on the right.
Look on this side.
Oh my goodness. Oh.
Imagine if you fall in.
Not this one, this one. Oh wait, this one.
Imagine if you fall. Imagine if you fall and land on those little spikes.
यता त उयो छ नि त, यो घरको Terrace हो नि त।
Why would you imagine you fall?
Just imagine, and then you land on those spikes.
Oh, I'm scared my phone might drop. फोनमा हेर्दा चाहिँ फेरि धेरै टल देख्दैन होइन। Hello, how is Pokhara so far? Although you just came.
What we just, yeah, what?
Don't know.
Don't know. Oh. हामी चाहिँ पोखरामा घुम्दै गरेको, रेस्टुरेन्ट हन्टिङ।
Oh, never mind.
के अरे बाबा?
Will not be good.
Which one? That one?
It's like Korea, isn't it?
अँ, त्यो यो त this place reminds me of त्यो के अरे क्याफे थियो नि एउटा बालीमा, हामी वक गरेर गएको थियो नि, रिमेम्बर?
I remember. Wait.
अँ, माथिको राम्रो छ। अँ, कता बस्ने?
It takes so long.
कुन चाहिँ आउँदैछ?
के चम्चीले खानु?
चम्चीले खाँदा हुन्छ।
Just eat with hand, Mum, if you really want to.
घरमा चाहिँ खायो हुन्छ।
Doesn't matter that much. No, no one's here anyway. Why does it matter?
अँ है, चम्चीले खान्छ। उयो पनि हाम्रो दही हो, दही बेबी।
You don't mind? You don't mind?
खाऊ न, बहिनी will eat it. बहिनीले खान्छ। अँ, हालेको त।
Oh, yes. Thank you.
हजुर। Okay, let's dig in.
What? I eat
Let's dig in. ल, सुरु सुरु सुरु। No, you have to do this.
Oh.
Up, up, up.
You know, sit. What was that? Fish?
So cool, right?
Was it meant to be a fish?
No. Here, no, look, here's a chicken.
हामी चाहिँ आज पोखरामा आएको लेक साइडमा डिनर पछाडि चाहिँ हामी खाना खाएपछि चाहिँ यसो वकिङ गरेको। तिनजना आमा छोराछोरी हिँड्दैछ यहाँनिर।
अहिले त बन्द होला।
माथि टाढामा देख्नुहुन्छ भने चाहिँ स्टुपाको भ्यू हो। फेवातालको भ्यू। के रहेछ गाइस? के रहेछ बोर्डमा?
Oh, nothing.
फेवातालको अहिले फुटपाथमा चाहिँ खाना खाएर हिँड्दै गरेको। फेवातालको बोटहरू टन्नै यहाँ राखिरहेको छ। यहाँदेखि हेर्नुहुन्छ भने सर्लक्कसँग
Must we?
उयो हेर्नु त उस्तो दामी।
माथि स्टुपा देख्नुहुन्छ। त्यो डाँडाको स्टुपा हो त्यो
Did not drop that GoPro, Papa.
साह्रो हल्लायो।
स्टुपा। उयो बिचमा चाहिँ छ temple.
Where's the fair? That's the fair?
अलिक पर छ, म देखाउँछु।
अर्को
राइट ह्यान्ड साइडमा छ, अलिक अगाडि गयो भने।
यहाँ चाहिँ टुरिस्टहरूले चाहिँ आउनुभयो सबै लाइट क्या रातितिर झन्।
छोरी होइन, फ्यामिली वकिङ गरेको हामी डिनर पछाडि है।
या, उता क्या दामी देखेको क्या लाइट्सहरू उता।
हेलो याङजी, कुन्छेन, म छोरा।
हेलो दामी। हेलो। छोरी आउनु।
अहिले पोखराको लेक साइडमा 7:30 भएको छ।
फेवा प्याराडाइज रेस्टुरेन्ट अरे, रेस्टुरेन्ट रहेछ।
उता वाटरफल कस्तो राम्रो रहेछ त्यहाँ। उइ।
राहुल।
फेवा लेकको छेउमा हिँडेर अब चाहिँ होटल फर्किने गरेको।
हस् त, आजको लागि यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि पोखरामा अरू हामीले के के गऱ्यौँ होइन, अनि नेपालमा हाम्रो छुट्टी कसरी बितायौँ भनेर हेर्नु मन छ भने चाहिँ please like, share and subscribe our channel. अनि thank you for watching.